केपी ओलीलाई जसले समर्थन गर्नुहुन्छ स्वयं केपी ओली पनि यो चाहिँ देशी विदेशी षड्यन्त्र भो, यो भो, त्यो भो भनेर त्यो 23 गतेको घटना हुनु पूर्व कसरी भयो, के के कारणले भयो होला, जनतामा असन्तुष्टि कतिको थियो, निराशा कतिको थियो, त्यो निराशालाई कसैले फाइदै उठाएको भए पनि कसरी उठाए, त्यहाँ आफ्नो गल्ती कमजोरी यो छ भन्ने भन्दा पनि एमाले माथिको प्रहार हो, एमाले माथिको प्रहार हो, केपी ओली माथिको प्रहार हो, एमाले माथिको प्रहार पनि केपी ओली माथिकै प्रहार हो, केपी ओली माथिको प्रहार पनि एमाले माथिकै प्रहार हो भन्ने एकोहोरो एउटा स्वर चाहिँ छ। तर यसलाई विश्लेषणै गर्दाखेरि के नेपाली जनतामा अहिले पनि घाँस पास कपासको समस्या छैन त? योभन्दा अघिल्लो सरकारहरूले त्यसलाई कसरी सम्बोधन गरे, जनतामा आएको त्यो निराशा, त्यो असन्तुष्टि कसरी व्यक्त भइरहेको थियो भन्ने कुरालाई पनि समीक्षा गरेर 23 र 24 गतेका घटनालाईमा पनि आफ्नो पनि कमजोरी थियो, त्यहाँ छ नि, आफ्नो पनि कमजोरी त मानवीय कमजोरी, राज्यले गर्ने कमजोरी त आफआफ्नो प्रकारका हुन्छन्, त्यहाँ कहीँ न कहीँ हाम्रो कमजोरी थियो भन्ने कुरालाई स्वीकार्ने भन्दा पनि कस्तो देखिन्छ भने आफूमाथिको यो चाहिँ षड्यन्त्र थियो भन्ने ढङ्गले मात्रै पनि प्रस्तुत गरेको पनि हामी सुन्छौँ। त्यो सबै षड्यन्त्रै षड्यन्त्र त मलाई पनि लाग्छ थिएन होला, त्यहाँ कहीँ जनआक्रोश पनि थियो, निराशा थियो, असन्तुष्टि थियो, किनभने यावत समस्या आजका मितिमा पनि छन्, आज पनि छन् ती समस्या, घाँस बाँस कपासको समस्या, तल्लो वर्गको समस्या, निम्न वर्गको समस्या, सहरमा रहेका गरिबहरूको समस्या, गाउँमा रहेका गरिबहरूको समस्या, आम जनताको समस्या एकैचोटि सबै कायापलट त भएको छैन होला।